यो खुट्टाले त धुरीमा चढिरहनु भुइँमा नबस्नु।
यस चुनावको माहौलमा उहाँको जति पनि टोलीलाई हामीले एउटा विजय हासिल गराएर है यो गाउँले एउटा कम्मर कसेको छौँ औतार सिंह धुराले। र यसरी नै हामी एकजुट एकमुष्ट भएर अगाडि बढ्नु भन्ने एउटा विश्वास लिएर हामी आएको छौँ। योगेन साथीले एउटा जुन बोली त्यो नि मलाई मिठास लाग्छ, जसमा कि आजको दिनमा योगेन साथीले यो दिन्छु त्यो दिन्छु भनेर बदमताममै नै उहाँले भरिपूर्ण नै भइसकेको जस्तो लाग्छ। र अब भूतपूर्व हाम्रो सभासदज्यूहरूले त अहिलेसम्म मलाई यतिको डेभलप दिएको जस्तो लागेको छैन। र आदरणीय हाम्रो अतिथि एकदमै हाम्रो योगेन साथीले नै अहिले दिइरहनु भएको छ।
गर्नै पर्छ है। र विशेष हामी आजको यो सभा हाम्रो लोवर हरसिङ शाखाको सभापति श्री रवि छेत्रीजीको सभापतित्वमा सुरु गर्न लागिरहेको छौँ र उहाँको अनुमति।
यो विशेष अहिले भोटको बजार छ र भोट विषयमा नै दुई शब्द राख्न गइरहेको छु र धेरै मेरो पछि पनि धेरै वक्ताहरू हुनुहुन्छ, त्यसले समयको अभावको कारणले गर्दाखेरि तपाईँहरूप्रति म छोटो दुई शब्द राख्नेछु है। र विशेष लोवर हरसिङ शाखाको सम्पूर्ण सदस्यहरूलाई म के आह्वान गर्नु चाहन्छु भनेदेखि विगतमा पनि अब हामीले धेरै भोटहरू झेलेर आएको, गर्दै आएको है, तथापि यस क्षेत्रमा फेरि पनि हाम्रो एउटा जुन चाहिँ एमपी इलेक्सन छ त्यो विषयवस्तुमा तपाईँहरूलाई विगतको एउटा प्रशाखाको मिटिङमा पनि हामीले यो जानकारी गराइसकेको छौँ र पनि आज फेरि यो जानकारी गराउनु पर्दाखेरि सम्पूर्ण प्रशाखालाई लिएर एउटा सभा गर्नु पर्दाखेरि तपाईँहरूलाई फेरि पनि हुन त त्यही शब्दहरू राखिरहनु उचित हुँदैन र पनि अब त्यही शब्दहरू नै हुन्छ है, त्यसमा तपाईँहरूले यसलाई उयो नमानिदिनुहोस्। र विशेष मैले विगतमा पनि भनेको थिएँ, हामीले दिल्लीको राजनीतिक नहेरौँ, बङ्गालको राजनीतिक नहेरौँ, हामीले सिर्फ आफ्नो गाउँ हेरौँ। किनभने हाम्रोमा त्यो छैन कि हामी माथिल्लो स्तरको राजनीति गर्ने क्षमता छैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो गाउँ जसरी हुन्छ हाम्रो गाउँलाई हेरेर हामी काम गरौँ भनेर विगतमा पनि भनिसकेको थिएँ। आज पनि तपाईँहरूलाई यही आह्वान गर्छु कि अब हामीले पारी के हुँदैछ, माथि के हुँदैछ, तल के हुँदैछ त्यो नहेरेर हाम्रो सिर्फ एउटै लक्ष्य छ, हामीले हाम्रो लोवर हरसिङ शाखाको बुथ चाहिँ हामीले कसरी जिताउनु, त्यो खालि हामी एउटा टार्गेट राखेर अघि बढौँ भन्ने तपाईँहरूलाई आह्वान गर्दै र यसै।
माफ गर्नुपर्छ, दुईटालाई पनि माफ गर्नुपर्छ र तिनटालाई पनि माफ गर्नुपर्छ, तर चार चारपल्ट चाहिँ कुनैलाई पनि हामी माफ गर्दैनौँ। आफ्नै छोराछोरीले र आफ्नो आमाबाउले माफ गर्दैन चारपल्ट त। अन्त यसपालि चाहिँ के भनेर चाहिँ बीजेपीलाई जिताउने? हाम्रो यो गठबन्धनको दाजुभाइहरूले पनि सोच्नुपर्ने हो, यसरी त हुँदैन। र हाम्रोमा हेर्नुहोस्, आधारै आधार छ त, गाउँदेखि नै सुरु गरौँ। पञ्चायत मेम्बर हाम्रै छ, प्रधान हाम्रै छ, भ्यालीमा सभासद हाम्रै छ, अलिक माथि जानुहोस् जिटिए छ, जिटिएमा हाम्रै छ, जिल्ला परिषद भने पनि हाम्रै छ। अनि बीजेपीकोमा चाहिँ के चाहिँ छ र? त्यसैले गर्दा म हाम्रो गाउँको सम्पूर्णलाई नै यो आह्वान गर्न चाहन्छु कि भोलिको दिनमा चाहिँ तपाईँहरूले केही नहेरिकन हाम्रो यो दुई फुलको चिन्हमा आफ्नो बहुमूल्य भोट दिई हाम्रो श्री गोपाल लामाज्यूलाई विजयी तुल्याइदिने म अनुरोध गर्न चाहन्छु।